फल लाग्नु थाल्यो अब। भाइ फर्स्ट भएको थियो उयो 40 भइगयो ल भइगयो त्यो लामो लामो पनि भइसकेछ। आज भने चाहिँ बिहानदेखि पानी छिटाउँदैछ है, सर आए पनि र अहिले पनि आउला जस्तो गर्दैछ, पुरै आकाशतिर चाहिँ धुमिरहेको छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि अहिले चाहिँ म एकदमै केस लामो भएको छ नि त है, केस काट्नुको लागि जाँदैछु माथि भाइकोमा, भाइले काटिदिन्छ र पानी आउला जस्तो हुँदैछ, कुनै पानी आयो भने त फेरि काट्नु पाउँदैन है। पानी चाहिँ नआइदियोस् केस काट्नेसम्म। र पारी पारी चाहिँ पुरै अब धुमेर है, गाडाङ गुडुङ पनि गर्दैछ हल्का, पानी आउला जस्तो भइरहेछ पुरै है। मौसम चाहिँ यस्तो भइरहेछ नि त, पुरै पानी आउला जस्तो भइरहेछ है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। यहाँ पनि मकै त निकै हरियो अग्लो अग्लो भइसकेको रहेछ हौ पुरै। पानी आउनु सुरु भयो, मकै त कस्तो हरियो भएछ यहाँ। पानी आउँदैछ, सुरु भयो पानी आउनु। म चाहिँ केस पनि काटेर आएँ है, पानी चाहिँ सुरु भइगयो आउनु। पुरै यस्तो त भइरहेछ मौसम त अनि। लु सुरु भइगयो त अन्त पानी त गटङ टङ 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 सुरु भयो है, सुरु भयो पानी चाहिँ। लु घर पनि नआइपुगिकन पानीले चाहिँ भेटी त गयो, पुरै आइगयो पानी त। छु अहिलेको पानी चाहिँ चिसो सुरु भयो पानी चाहिँ। लु पानी सुरु भयो, पर्दैछ
पढेर भयो।
हो के?
गाडीमा गएको हेरौँ न गाडीमा।
लु खाजा खाजा खाऊ।
ऊ सिक्किम गान्तोक पुगिसक्यो, काम आइज।
खै गुड मर्निङ नमस्ते, छिटो न छिटो, पहिला पहिला भनिदिनु न, ल पहिला यहाँ भनिदिनु नि छिटो न। भाइले त कस्तो ज्ञान, भाइ जतिको ज्ञानी को छ र है, गुड मर्निङ नमस्ते भन्नुहुन्छ,
काम काम
कम भन्दैछ।
छिटो न।
काम काम काम।
पहिला लु ऋतिका नानाले भनिदिनुहुन्छ अरे लु
गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई हाम्रो व्यवसायलाई।
लु यता छिटो।
I good morning सबैजनालाई हाम्रो व्यवसाय नमस्ते।
गुड हो, यसरी भन्नुपर्छ त।
भन्दा रुच्दैन अरे।
भुटेको भात होइन, फ्राई राइस हो। लाइट पनि गएछ छैन रहेछ, चार्जर लाइट पनि कम्ती रहेछ। भाइ फ्राई राइस खाइदिउँ अब लु।
Fried rice.
Fry rice लु छिटो लिउ त, चेस गरिदिउँ न, चेस्ट फ्राई राइस अन्त chest fry rice chest छिटो चेस लु।
I I
फ्राई राइस खाने अनि घाँस काट्नु पनि पानी आयो बिहानै आज, के गर्नुपर्ने, पानी पो रड्डी गऱ्यो त पानीले त आज त।
आमा
खत्तम बनायो पानी आज।
गाईले के भन्दैछ?
गाई अब 2-3 दिनमा भ्याउँछ हाम्रो।
हेलो साथै हेलो आयो बाबा।
के गर्ने बनाउँछु।
आयो आयो।
बदमासहरूले मेरो जुत्तै फ्याँक्दैछ नि त, तिनजना बदमास है, तिनजना भेला भएको छ बदमासहरू। त्यस्तै त्यस्तै यहाँ स्कुल छुट्टी भएर ओइ स्कुल लाग्छ त भाइ त्यो त आज।
स्टार बनाउँदैछ हामी। स्टार ए।
चाहिँ म घाँसमा जाने है, घाँस पनि काटेको छुइनँ र पानी आएर चाहिँ भर्खर अब रह्यो नि त। र मेरो चाहिँ जिब्रोमै घाउ निक्लेले गर्दा बोल्नु पनि अप्ठ्यारो भइरहेछ है, जिब्रोमै घाउ निक्लेको छ नि त अगाडि नै, के भएर अचानक है जाडो जाडो भयो दिन पनि पानी आएकोले गर्दा। अनि मेरो चाहिँ जिब्रोमा घाउ निक्लेको अप्ठ्यारै हुँदैछ बोल्नु एकदमै, निक्लेन अगाडिपट्टि नै निक्लेको छ है। त्यसले गर्दा अब फिटकिरी पानीले चाहिँ कुल्ला गर्नुपर्छ होला, पुरा दुखिरहेको छ है। आज चाहिँ बिहान चिसो पानी अचानक, पानी त त्यस्तो खासै आएन, हल्का हल्का मात्रै आयो नि त पानी चाहिँ, त्यस्तो ठुलो चाहिँ आएन, छर्र मात्रै आयो है। मकै अब पहिला घाँस काट्छु, त्यहाँदेखि मात्रै अरू काम सुरु गर्छु हो आज चाहिँ। अनि मैले बिहान चाहिँ के सोचेको थिएँ भन्दा ढुङ्गा बोक्छु भनेर सोचेको थिएँ, तर पानी आएकोले गर्दा बिहान अब ढुङ्गा बोक्नु पाइनँ है। र फिलहाल चाहिँ अहिले म घाँस काट्छु, घाँस काटेर चाहिँ फेरि भयो भने चाहिँ अलिअलि ढुङ्गा चाहिँ बोक्नु चाहिँ बोकिराख्छु हो। इस्कुसको पत्ता चाहिँ केले खाएको कुनि, सबै भुटभुटे खाएको चाहिँ यस्तो प्रकारले खाएको छ नि त इस्कुसको पत्ता चाहिँ। भारी पनि पुग्यो है। अब चाहिँ उक्रे दिन चाहिँ घाम लाग्ने रहेछ दिउँसो त। काँक्रा गोडिदिनु पर्ने, पुरै झारले त्यस्तो बनाएको छ होइन। अस्ति मल हालेकोमा चाहिँ त्यत्रो भइसकेको छ काँक्रा।
खासमा चाहिँ काँक्रालाई यसो गरेर मुन्टो चुडाइदिनु राम्रो हुन्छ। किरा लाग्नु थालेछ पुरा मकैमै, किराले सताउनु थालेछ मकैलाई। यहाँ पनि झारले त डरलाग्दै घेरेछ नि त हौ। यो काँक्रा पनि आउनु चाहिँ आएको रहेछ, तर झारले पनि घेरेको रहेछ नि त डरलाग्दै, पुरै घेरेछ झारले चाहिँ यहाँनिर। अब यो झारलाई पनि गोलगार बनाइदिनुपर्छ होला। काँक्रा चाहिँ राम्रै आएको छ यहाँनिर, यतिको चाहिँ दामी आएको है काँक्रा चाहिँ। कोही त लामो लामो पनि भइसकेछ हौ काँक्रा, त्यत्रो लामो लामो भइसकेछ कोही त। घोगा लाग्नु सुरु पनि भयो चाहिँ अब चाहिँ मकैको। यस्तो छ मकै पटेर। मकै बारी चाहिँ मभन्दा चाहिँ दुई फुट अझै मेरो चाहिँ दुई नाप्दाखेरि चाहिँ माथि पुग्ने टुप्पामा पुग्ने छ है मकै चाहिँ अग्लो। र म चाहिँ यहाँनिर अलिकति काँक्रा गोड्नु थियो, काँक्रा पनि गोड्दै अनि माथिल्लोमा पनि छ गोड्नु, अब यता अलिकति रहेको छ, त्यहाँदेखि माथिल्लोमा पनि छ अलिकति गोड्नु है। काँक्रा चाहिँ गोडिदियो भने चाहिँ झारले खाँदैन नि त, नभए त झारले खाएर काँक्रै आउनु सक्दैन है, झारले खत्तम बनाइदिन्छ। काँक्रा गोडेर अब चाहिँ यसलाई चाहिँ मल हाल्नु पर्ने, मल हालेर चाहिँ त्यहाँदेखि चाहिँ मल हाल्यो, त्यहाँदेखि फेरि थाङ्रा लगायो। यसको काँक्राको पनि साह्रो त साह्रो छ, टिप्नु मात्रै सजिलो छ काँक्राको चाहिँ, धुनु पनि पर्दैन, केही गर्नु पर्दैन, टपक टपक टिप्यो है अनि बेचिदियो, त्यतिको चाहिँ सजिलो छ काँक्रा चाहिँ। गोडेर चाहिँ यत्रो यत्रो चाहिँ भइसकेको छ। कोही चाहिँ अस्ति मल हालेको चाहिँ यति यति अल्गो, यो चाहिँ अलिकति अगाउटे, यो पछौटेहरू चाहिँ यत्रो भएको छ है यतातिर है। के भयो अरे?
फर्स्ट।
फर्स्ट भयो कहिले ल्याउँदो रहेछ?
फर्स्ट गरेछ नि हौ, मैले पढाएको चाहिँ मेहनत खेर गएन रहेछ। बिहान बिहान है भाइ, मर्निङमा पढेको।
तर फर्स्ट पो भएछ है भाइ। आम्मा, भाइ पनि फर्स्ट भयो।
96%।
आम्मा 96।
रितिकालाई पनि यस्तै ल्याउनु है।
ल अब यसले हेरौँ, भाइले त फर्स्ट
भाइलाई त मिठाई पनि किन्दैन मैले भक्कु फर्स्ट भएर।
फर्स्ट
अब दिदीको ठाउँ
फर्स्ट भएछ योपालि चाहिँ। लु हाम्रो भाइ चाहिँ,
भाइलाई कङ्ग्रेचुलेसन छ है।
हाम्रो भाइ फर्स्ट भएको थियो योपालि त, फर्स्ट भाइ फर्स्ट।
सेकेन्ड सिट
घाम त लाग्दैछ अहिले चाहिँ। म चाहिँ बारीमा काम गर्नु हिँडेँ है, अनि रन्जु चाहिँ नानीको रिजल्ट लिएर आएर चाहिँ फेरि ऊ चाहिँ मरौ घरमा काम सघाउनु गएको छ है। अनि आज 10 दिनको काम, त्यसले गर्दा ऊ चाहिँ लाग्यो। अनि म चाहिँ अब बारीमा अलिअलि कामहरू छ है, कामहरू गर्ने, कामहरू पनि पुरा टरिरहेको छ नि त बारीको काम पनि गर्दै गर्नु पऱ्यो है। त्यसले गर्दा म चाहिँ बारीको काममा लागेको है। देखेछ है
लुती देखेँ अरे मलाई पुरा आज पुरा छ
पुरा छ मान्छे आज कति झ्याङ पठाइदिने
50-60 झ्याङ
यसमा त अन्त पिल्सिँदैन, घरको पनि रोप्नु पर्ने छ, तल मरिरहेको छ कतिवटा।
माथि माथि
कस्तो मजाको भएछ है हरियो।
350। ए उयोलाई उमालाई 300 झ्याङ अरे, बसन्ती दिदीले 300 झ्याङ अरे। उक्लेन त।
5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो यहाँनिर। 20 चाहिँ 40 भइगयो न, 40 भइगयो। त्यो विवेक भाइले भेटेछ।
रेन्ज माग्दै चाहिँ छैन त।
कस्तो मजाको भएछ अहिले फेरि है, के भएछ हरियो यो बाँधिदियो भनेर म त मचान फेरि जाने तिमी?
के गरौँ, फुल लान्छ कि लाँदैन?
लाँदिनँ भन्यो।
10-12 झ्याङ हालिदिन्छु नि, ट्राई गर्नु। खोइ के भन्यो भनेर राम्रो सुनिनँ हौ मैले।
रहेछ नि खालि के अझ
उसले माग्दै थियो माथि।
हाल्दैन, रोप्दैन अरे, खोक्ला हालिदिनु भनेको मैले। खोइ
ल भइगयो त्यति भए त काफी छ त, कम्ती छ यसमा नि।
बनाएको छ त
ल त्यो पुऱ्याइहाल्यो ल, म मचान बाँध्दै गर्छु कि।
झोला, खै यो झोला त।
ल उयो ए सुन त,
ल के गर्नु परेन त नि।
होइन त्यो बाँधौँ न, सुन त, त्यहाँ मचानलाई अलिकति बाँधछान गरिदिइरहेको छु, अलिअलि अलिअलि गरिदियो भने बाँधछान त गरिदिनु पऱ्यो,
हामी चाहिँ यसरी यहाँ टमाटर बाँध्नुको लागि चाहिँ डोरी हामी चाहिँ यस्तोले चाहिँ टमाटर बाँध्नु पऱ्यो नि। अब सुरु भयो यहाँ बाँध्नुको लागि चाहिँ यति चाहिँ काटिसक्यो। यस्तो डोरी निकाल्नुपर्छ नि त, बेड कभर काटेर
राम्रै चाहिन्छ नि टमाटरलाई। कत्रो कत्रो उयो छ त्यसको, अन्त कति पुग्छ त्यति लगाइदिउँ, त्यहाँ अरू भोलि लाने बाँधिदिउँ।
हुन्छ। यो डल्लोमा
त्यसरी होइन हौ,
कसरी म त जान्दिनँ छु।
खास चाहिँ यसो गर्नुहोस्, यहाँ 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 बाँध्नु, यहाँ बाँध्नु,
अन्त माथि तान्नु नि, माथि यसलाई यसो गरेर
त्यसलाई आउनु त हो यहाँ हो, यसलाई पनि यता बाँध्नु, दुइटा हो यसरी पर्दैन, मुनि बाँध्नु पर्दैन, त्यतिमा बाँध्नु होस् बेसी उयो बाँध्नु हुँदैन, टाइट बाँध्नु हुँदैन, अझ अलिकति टाइट बाँध्नु।
भाँचिन्छ नि त, मैले बाँध्नु मुनि बाँध्नु पर्दैन, भाँचिँदैन यसो गर्दा।
हामी चाहिँ टक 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 बाँध्दैछौँ यहाँनिर टमाटर चाहिँ यसरी बाँध्दैन भने चाहिँ सबै लड्छ नि त, अन्त बाँध्दै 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 जाँदैछु। अब यहाँ बाँध्नु पनि कम्ती लाग्दैन, यसरी बाँध्नुपर्छ, बाँध्दै लाँदै बाँध्दै लाँदै फेरि यसको चाहिँ पत्ता पहेँलो भएपछि फेरि पत्ता पनि काटिदिनु पर्छ नि त है, पत्ता पनि काटिदिनुपर्छ अरे। सजिलो त कहाँ रहेछ र टमाटर पनि। यहाँबाट देख्दा चाहिँ यस्तो मजाको आएको छ टमाटर,
बाँध्नु पनि जान्दिनँ, खालि खानु मात्रै जान्दछु म त, मिठो मिठो नै हो, बाँध्नु पनि जान्दिनँ।
टुप्पो टुप्पो बाँधिदिउँ,
भाँच्यो भने गयो फेरि।
बिस्तारै हल्का बाँध न,
एक सिङ्गलै बाँधिदिन्छु ल,
अलिक तान त्यसलाई,
तान्छु नि, यहाँ कस्छु नि
त्यहाँ त फल पनि लाग्दै थियो,
ऊ माथि
तान त्यसलाई,
भयो।
कत्रो कत्रो अग्लो भएको छ है। यहाँ र नि लाग्नु थालेछ हाम्रो फल, ल मेहनतको फल लाग्नु थाल्यो अब चाहिँ हाम्रो नि टक्कै हो टमाटरको चिचिला। गनायो रामभेडा साह्रो
कस्तो बनाउँदो रहेछ नि त।
टाउको दुख्ने गनाउँदो रहेछ रामभेडा चाहिँ है।
कस्तो कराएको है चरा।
ल यता चाहिँ बाँधिसक्यौँ हामीले, टक्कै टमाटर चाहिँ बाँधेर यत्तिको भयो। अब यता बाँध्नु छ है, यहाँ बाँध्दैछौँ है, अब यता परैसम्म बाँध्नु छ नि, ढ्याम्मै छ नि त्यही न्याउल कराएर चाहिँ कान खान आँट्यो नि त। लु अब यहाँसम्म चाहिँ हामीले बाँध्यौँ बाँध्यौँ, अब यता रह्यो बाँध्नु, यो बाँध्नु तलको बाँध्नु है।
ए ऊ यहाँबाट छोडेछु डोरी ऊ पर,
टमाटरको चाहिँ यही हो, बाँधछान गर्नै साह्रो पर्छ मेन चाहिँ।
सजिलो छैन रहेछ है।